यो पिङ्क कलरको पछि अर्को मौसममा अर्कै कलर पनि फुल्छ।
अलिक डार्क भइदिन्छ कि फिक्का भइदिन्छ क्या यो।
अरे त्यस्तो मजा पो रहेछ है यो त।
कुनै कुनै बोटमा चाहिँ दुईवटा कलरको छ, त्यो पनि कुनै बेला दुईवटा भइदिन्छ, कुनै बेला एउटै मात्रै फुलेको हुन्छ।
हजुर
अनि यति कलर भन्ने ठ्याक्कै चाहिँ हुँदैन।
हजुर हजुर,
15 देखि 18 त्यस्तो 15-20 को लाइनमा कलर छ हजुर।
पुरै। ए हस्, हेर्न चाहिँ मजाले पाइन्छ, फोटो खिच्नु।
पुरै बनाइ छुनु पनि पाइँदैन, हजुर फोटो खिच्नु चाहिँ पाइयो, छुनु नपाइने भएको हुनाले अब राम्रोसँग देखेको जति चाहिँ अब नछुदिनु होला भन्छु म।
ए भन्न चाहन्छु। दर्शकबिन नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो वाटर फाउन्टेन एसडिबी रोज गार्डनभित्रको म दृश्य देखाइरहेको छु र यो रोज गार्डनभित्र यो रोजहरू यति धेरै सुन्दर तरिकाले फुलेका छन् र यो फुल्नु फलाउनुमा अत्याधिक मात्रामा योगदान दिने हाम्रो चन्दा दिदी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। अहिले पनि काममै व्यस्त हुनुहुन्छ। चन्दा दिदी, लौ न, के गर्दै हुनुहुन्छ?
के गर्दैछु, झार उखाल्दैन
ल हेर्नु, उहाँ यस्तो मसिनो मसिनो झारहरू उखाल्दै हुनुहुन्छ। रोज गार्डन, एसडिबी रोज गार्डनभित्र जति यति धेरै सुन्दर फुलहरू फुलाउनुमा उहाँको यति धेरै योगदान छ। ल हेर्नुहोस्, यो आँखालाई देखिन्छ यो झार, र यो पनि नदेखिने झारहरू उहाँले यसरी टिप्दै हुनुहुन्छ।
देख्नु पऱ्यो नि यो आँखाले होइन।
हजुर, यस्तो मजाले। ल चन्दा दिदी यो रोज गार्डनभित्र एकदमै व्यस्त हुनुहुन्छ। ल चन्दा दिदी, यो तपाईँ बिहान बेलुका चाहिँ खास यो रोज गार्डनभित्र चाहिँ के के काम गर्नुहुन्छ?
रोज गार्डनभित्र विशेष गरी पानी नपर्दा पानी लाउने काम, त्यसपछि पानी लगाइसकेपछि यो झार उखाल्ने, अनि यो फुलहरू यस्तो अहिले यहाँ भर्खर पत्ता भयो यस्तो यो ओइलिएको फुल निकाल्ने, काट्ने, अनि यो पत्ताहरू सुकेको हुन्छ, फुल सुकेको निकाल्ने।
हजुर हजुर हजुर, ए हजुर, हजुर
हेर्दाखेरि चाहिँ काम देखिँदैन होइन, तर यहाँभित्र 550 लगभग 560वटा जति होला रोजको बोट।
हजुर,
त्यो प्रत्येक बोटमा दिनमा एकपल्ट पुग्नु पऱ्यो।
हजुर
अनि अब त्यही भएर त्यो झार उखाल्यो, फुल काट्यो, पानी लगायो। अहिले त पानी परेको छ, पानी लाउनु चाहिँ पर्दैन।
हजुर हजुर
अनि काट्यो, अनि त्यो चौरीतिरको झार काट्यो।
हजुर,
यस्तै हो मेरो दैनिकी।
दैनिकी त्यसरी चलिरहेछ है। अब 500-600 बोट भन्नुभयो, यहाँ गुलाबको
हजुर 560-70वटाको
570वटा छ है लगभग लगभग। अब यति धेरै बोट बिरुवाहरू जस्तै फुलको बिरुवाहरू छ, प्रत्येक 560वटा बिरुवाहरूको माथि टुप्पादेखि जरासम्म हेर्नु पर्यो होइन त?
जरासम्मै हेर्नु पऱ्यो। प्लस अब यो फाल्टो खाली ठाउँमा चलाएको झार पनि हेर्नु पऱ्यो। अनि अब दबाई पनि लाउनु पऱ्यो, किरा लाग्छ,
ए हजुर,
अब सँगसँगै भिटामिन लाउनु पऱ्यो, अनेक कुरा छ यसमा।
ए
हेर्दा चाहिँ बाहिरबाट अब थोरै छ भनेर काम देखिँदैन होइन, तर थोरैभित्र धेरै किसिमको कामहरू छ।
हजुर, हजुर। भनेपछि यो जुन रोजमा तपाईँ भिटामिनहरू पनि आफै हान्नुहुन्छ होइन?
हजुर आफै
ए अब हामीले देख्दाखेरि अब जस्तो अहिले त बर्खा सिजन छ, खासै त्यस्तो पानीको त आवश्यकता परेन, त्यस कारणले हरियो परियो भयो भनेर भन्नु स्वाभाविक हो।
हजुर
तर जुन हिउँद सिजनमा पनि अहिले जसरी छ यसरी हरियाली त्यस्तै हामी देख्थ्यौँ क्या। यति धेरै योगदान यहाँको रहेको छ होइन त?
हजुर।
अब यो भिटामिनहरू चाहिँ कति कति दिनमा हान्नुहुन्छ यो रोजहरूलाई?
यसको चाहिँ अब अवस्था हेरेर, अब फुलको बोट हेरेर, फुल हेरेर होइन, अलिक अब त्यसको अब फुलहरूको भनौँ न यो आकार अलिक सानो भयो, अलिकति छुक्क पऱ्यो भने अब त्यसलाई चाहिँ भिटामिन चाहिएछ भनेर बुझ्नु पऱ्यो।
हजुर,
अनि त्यो हेरेर अनि किरा लागेपछि किराहरू देखिन्छ, अनि किराको औषधि लगाउनुपर्छ।
ए हजुर,
यति दिनै भन्ने हुँदैन, अब अवस्था हेरेर।
ए अवस्था हेरेर, ए भिटामिन पनि अवस्था हेरेर र यो जुन मेडिसिन हुन्छ नि औषधि विषादी पनि, हजुर विषादी पनि यहाँले त्यही अवस्था हेरेर लाउनुपर्छ।
हजुर किराको औषधि हजुर, नाशक हजुर औषधि त्यो पनि हजुर। अब किरा देखिन थालेपछि अब लाई पर्छ, लाई देखिएपछि हाल्नु पऱ्यो।
हजुर हजुर,
अनि धेरै किसिमको भिटामिन दबाईहरू लाउनुपर्छ।
हजुर,
अनि अब हेरेर उसको अवस्था हेरेर कतिखेर लाउने भन्ने, यति दिन भन्ने हुँदैन।
ए हजुर हजुर हजुर,
अब फुलमा असर देखा परेपछि लाउनु पऱ्यो।
ए अहिले जुन यो रोजको यहाँ यस्तो टुप्पा कोपिला छ है, यहाँनिर यो काटिएको हो कि ग्राफ्टिङ गरिएको हो यो?
काटिएको यो अग्लो भएपछि अब जस्तै यो पनि फुल, अब यो फुलिसक्यो, अब यसलाई यहाँ काटिदिनु पऱ्यो।
हजुर, छाँटेको। हजुर, ए
अनि अब यो फुलेपछि उसको टाइम भएपछि झर्छ नि त, अब अनि यति काटिदिनु पऱ्यो त्यस्तै देखिएको रहेछ काटेको भए अग्लो नहोस् भनेर।
हजुर, ए यसरी हजुर ए यसरी काटसाट पनि गरिराख्नु पर्यो। ए अब यसरी काटिएन भने के हुन्छ?
त्यो अग्लो भएर जान्छ अनि अब ठुलो रुख बन्छ।
ए त्यस्तो, त्यसकै लागि चाहिँ यहाँले यो काट्नु भएको होइन?
हजुर, काटेपछि अब मुनामै पलायो नि होचोमै।
अब यहाँबाट मुना पलाउन सुरु भएको। ए यहीँ फुल्छ पनि?
अब यो कोपिला आएपछि फुल्छ।
ए ए ए
अब यस्तै अब यस्तो आएपछि अब यहाँ हेर्नु न, यता यो काटेको यो त मुनिबाट आएको रहेछ, काटेको ठाउँमा आएकोमा फुल्छ।
हजुर हजुर
अब यसमा भनौँ न यो काटेको छ, यहाँबाट आएको कोपिला आइरहेछ नि,
हजुर हजुर। ए यसरी अहिले जुन यो छ नि दिदी, यो त अलि अग्लो छ, यसलाई चाहिँ छाँट्ने बेला भएको हो यो?
त्यहाँ अब कोपिला लागिरहेछ, त्यो फुलिसकेपछि काट्ने फेरि त्यसलाई।
हजुर। ए फुलिसकेपछि काट्ने, यो अहिले चाहिँ यो काट्नु मिलेन, फुलिसकेपछि चाहिँ काट्ने। ए त्यस्तो है। अब यति धेरै चाहिँ यहाँ रोज गार्डनभित्र, एसडिबी रोज गार्डनभित्र हाम्रो दिदी हुनुहुन्छ है। उहाँले चाहिँ यो यति धेरै रोजहरूलाई चाहिँ हुर्काउन बढाउन, त्यसै गरी फुलहरू छ होइन, यो फुलहरूलाई संरक्षण गर्नको लागि र फुलाउनमा उहाँको अत्यधिक मात्रामा योगदान पनि रहेको छ। त्यस कारणले उहाँले निरन्तर काम गरिरहनु भएको छ र कुराकानी पनि गरिरहेको छु उहाँलाई। अब चन्द्रदी, यो पछाडिको छ नि तपाईँको, यहाँ पनि रोजहरू छ, यहाँ बिचमा यो ग्याप छ नि, यो ग्याप चाहिँ किन दिदी यो?
यो चाहिँ अब फुलहरू हेर्नुको लागि हिँड्नुपर्ने हुन्छ। अब फुलबारीभित्र हिँडेर त अप्ठ्यारो हुन्छ होइन, हिँड्नु पनि मिलेन।
ए त्यसको लागि।
अनि त्यही भएर यताउता फुललाई हेरचाहको लागि हिँड्ने बाटो भनौँ न, एउटा हिँड्ने बाटो अनि एउटा डिजाइन पनि।
ए डिजाइन जस्तो पनि। ए
हजुर, अब सबैतिर फुलबारी हुँदाखेरि चाहिँ अब पानी लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, मल लाउनु पऱ्यो, गोड्नु पऱ्यो।
हजुर
अब भित्रभित्र हिँडेर भएन, अनि त्यही भएर हिँड्नुको लागि बाटो डिजाइन
हजुर। ए दुइटैको लागि है।
दुइटैको लागि।
अब यहाँनिर हामी रोजहरू देखिरहेछौँ, यसमा विभिन्न प्रजातिका रङ्गी चङ्गी छन्, रङ्गी चङ्गी छन्। यो खास कति प्रजाति जतिको चाहिँ छ होला यो रोज गार्डनभित्र रोजहरू चाहिँ कति थरीको छन् होला?
यसमा 16देखि 17वटा कलरको थियो सुरुमा रोप्दाखेरि, त्यसपछि यो काट्दै गयो, मौसम अनुसार यसको कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट भएर आउँदो रहेछ क्या हावापानी अनुसार बोटमा।
हजुर। ए ए त्यो बोटको।
अब सधैँभरि यो बोटमा अहिले पिङ्क छ, अब सधैँभरि यसमा पिङ्क नै हुन्छ भन्ने हुँदैन, कुनै बेला डार्क पिङ्क भइदिन्छ, कुनै बेला लाइट पिङ्क।
हजुर हजुर हजुर
अनि त्यसरी 16-17वटा कलर चाहिँ थियो सुरुमा रोप्दाखेरि, अहिले पनि लगभग त्यस्तै कतिवटा चेन्ज भएको छ कलर, सुरुमा नभएको कलरहरू भएर आएको छ।
हजुर हजुर।
कुनै कलर चाहिँ अब त्यही कलर छ, त्यो चाहिँ 16-17वटा।
ए भनेपछि यो मौसम अनुसार र
हल्का पुरै चाहिँ चेन्ज हुँदैन, अब हल्का लाइट डार्क त्यति चाहिँ फरक पर्छ।
हजुर। ए त्यस्तो भनेपछि त यहाँनिर यो प्रजातिको यो फुल छ, यो प्रजातिको यही फुल छ भन्ने चाहिँ छैन।
छैन हजुर,
यो रातो अहिले जुन यो पिङ्क कलरको छ नि, यो पिङ्क कलरको पछि अर्को मौसममा अर्कै कलर पनि फुल्छ।
अलिक डार्क भइदिन्छ कि फिक्का भइदिन्छ क्या यो।
अरे त्यस्तो मजा पो रहेछ है यो त।
कुनै कुनै बोटमा चाहिँ दुईवटा कलरको छ, त्यो पनि कुनै बेला दुईवटा भइदिन्छ, कुनै बेला एउटै मात्रै फुलेको हुन्छ।
हजुर
अनि यति कलर भन्ने ठ्याक्कै चाहिँ हुँदैन, 15देखि 18 त्यस्तो 15-20को लाइनमा कलर चेन्ज भइरहेको छ।
हजुर हजुर। ए 15-20 दिन त्यस्तोमा होइन?
15-20 दिन त्यतिवटा कलर चाहिँ बस्छ
त्यो ए त्यतिवटा कलर चाहिँ एक बोटमा फुल्छ
एक बोटभन्दा सबैमा। अब सबैभन्दा कहिले 15वटा आइटम हुन्छ, कहिले चाहिँ अब डार्क डार्क भइदियो भने एउटा भयो कि लाइट भइदियो भने, त्यही भएर ठ्याक्कै यति कलर भन्ने चाहिँ हुँदैन।
सबैमा? हजुर हजुर
एभरेजमा 15देखि 20वटा सम्म छ यसमा।
हजुर। ए 15देखि 20वटा होइन? यहाँको ड्युटी चाहिँ बिहान कति बजेदेखि बेलुका कति बजीसम्म रहनुहुन्छ?
यो हाम्रो चाहिँ 10 बजीदेखि 5 बजीसम्म हो। तर अब म चाहिँ अब यो बाहिरको काम भएर अब कहिले बिहानदेखि बेलुकासम्म पनि हुन्छु, कहिले बिहान आएर दिउँसो जान्छु, कहिले दिउँसोदेखि अब 10देखि 5सम्म। प्रायः चाहिँ म बेलुकी ढिलै जान्छु होइन, किनकि बेलुकीको मौसममा काम गर्नु पनि सजिलो, शीतल, अलिक खाली पनि हुने गरेकोले चाहिँ बेलुकी चाहिँ प्रायः अर्जेन्ट काम पऱ्यो भने चाहिँ अलिक छिट्टै जान्छु, 5 बजे, नत्र र बेलुकै टिकट काउन्टर पनि त्यो बेलुका यो पार्क खुल्ला भइन्जेलसम्म यहीँ रहन्छु, बन्द भएपछि अनि जाने गर्छु।
ए हजुर हजुर।
खासमा चाहिँ हाम्रो 10 बजीदेखि 5 बजीसम्म
ए अफिसियल टाइम चाहिँ त्यति हो, तर यहाँले अवस्था अनुसार, ए आवश्यकता अनुसार।
अवस्था अनुसार, हजुर काम अनुसार, अब आवश्यकता अनुसार काम धेरै हुँदाखेरि अब कहिले म बिहान लिएर आउँछु, कति बेलुका जान्छु, अनि कहिले चाहिँ अब आफ्नो टाइममा
हजुर, आफ्नै टाइम। ए
एक्ज्याक्टली यतिखेर आएर यतिखेर जान्छु भन्ने चाहिँ प्रायः चाहिँ म ढिलै जान्छु, काम हुँदा मात्रै छिटो, नभए चाहिँ अब आफ्नो टाइमभन्दा धेरै बेर नै बस्छु।
छैन त्यस्तो होइन त? हजुर। ए हजुर हजुर हजुर। अब अन्तिममा यहाँले भन्नै पर्ने त्यस्तो कुराहरू केही छुटेको छ कि भनिदिनुहोस् त्यो पनि।
मेरो कुराहरू केही छैन, सबै कुरा यस्तो हो, आइदिनु होला, घुमिदिनु होला होइन, हेरिदिनु होला रोज गार्डन।
हजुर।
केही पनि छैन छुटेको।
सुरुमा सानो रोप्दाखेरि अहिलेसम्म हुर्काएर बढाएर यत्रो भइसक्यो। अब यहाँको जस कन्टिन्यू यहाँ।
सुरुमा त यस्तै नै एउटा यस्तै छ, लिङ्गुङ हेर्नु पनि भएको होला होइन, कुनै कुनैमा कोपिला थियो, नत्र एउटा यस्तै मात्रै थियो।
हजुर, सानो रोपेको थियो हो।
यो कसरी ठुलो हुन्छ होला, कस्तो हुन्छ होला भनेर त्यस्तो हुन्छ होला।
त्यस्तो लाग्छ। त्यहाँदेखि नै यहाँ चाहिँ जोडिनु भएको थियो, यहाँको यति धेरै योगदान रहेको छ होइन त?
बनाउँदादेखि चाहिँ जोडिएको नि यो त। अनि अब रोप्दाखेरि, हजुर रोप्दाखेरि चाहिँ अब यत्रो एउटा बोट कसरी ठुलो हुन्छ, कसरी
यो एसडिबी रोज गार्डन बनाउँदाखेरि नै। ए हजुर। ए त्यस्तो खुल्दुली भइरहेको थियो है।
भइरहेको थियो, लास्ट हुँदो रहेछ गर्दाखेरि।
अब यति धेरै यहाँ भिजिटरहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, यो फुलहरूले कति उहाँहरूले मन पराउनुहुन्छ, छुनु खोज्छन् होइन? अब हरेक हुन्छ नि, अब त्यस्तो हुँदाखेरि चाहिँ यहाँले कस्तो महसुस हुँदो रहेछ त्यो कुराहरू,
यो खुसी लाग्छ नि त।
आफूले यो रोपेर सिँगारिएको फुलहरू?
हजुर, सिँगारिएर आफूले रोपेको फुल अब छोइदिँदाखेरि चाहिँ अब बिस्तारै छोइदिनु भयो भने केही पनि हुँदैन होइन। अब अलिक असर गर्ने गरी छोइदिनु भयो भने चाहिँ अब माया लाग्छ नि आफूले रोपेको फुल होइन, नछोइदिनु राम्रो।
ए जे होस्, यहाँनिर तपाईँको यो फुलहरू छुने यताति के अरे टिप्ने त्यसो चाहिँ मनाइ छैन त पुरै?
मनाइ छ हजुर, पुरै मनाइ, छुनु पनि पाइँदैन।
ए हस्, हेर्न चाहिँ मजाले पाइन्छ, फोटो खिच्नु ए
हेर्नु फोटो खिच्नु चाहिँ पाइयो, छुनु नपाइने भएको हुनाले अब राम्रोसँग देखेको जति चाहिँ अब नछोइदिनु होला भन्छु म। उहाँहरूले पनि अब मान्नुहुन्छ, कतिजनाले चाहिँ अब अन्जानमा छुएको, अब राम्रो देखेको छुनु त हुन्छ होला नि भन्नुहुन्छ होइन,
भन्न चाहन्छ है। हजुर हजुर।
छोइदिनुहुन्न कतिको मान्नुहुन्छ।
ए जस, ए हस्, धन्यवाद यहाँलाई। हस्।